नगर्नु बिजेत हुन्छ, यहाँ ठाउँको नै बिजेत हुन्छ कि, ठाउँको नै बिजेत हुन्छ, नगर्नु बिजेत हुन्छ क्या मान्छेहरू।
है।
फलमासँग लागेर यस्तो भयो अरे भनेर रिस अँ बोलेको होइन है, अरू अरू के के भेटेको के भयो?
के प्रमाण भेटेछन् बोलेको?
होइन, अरूले हामीलाई त सुनाइसक्यो, उनीहरूले सुन्नु, हामीलाई सुनाएर आएको, हामी सुनेपछि चाहिँ हामीलाई पनि जाउँ भनेर आएको क्या। थाहा छैन नि त, खै के भएको।
बुझेसम्मको जुन दिन कुटपिट भएको थियो त्यो दिन पनि म कामको सिलसिलामा यो वडा कार्यालयको सिलसिलामा तपाईँको चाहिँ भोलिपल्ट चाहिँ तपाईँको बिहान करिब करिब 3:30-4 बजेको समयमा बिहानै दाजु मलाई सास फेर्न गाह्रो भयो, यतिजना मान्छे आएर मलाई चाहिँ कुटपिट भइसकेपछि पनि उहाँ मसित उपस्थित हुनुभएको थियो। त्यो दोकान खोल्न नसक्ने भएको हुनाले मलाई क्षतिपूर्ति र त्यहाँको चाहिँ औषधि उपचारको खर्च गरेर 30,000 मैले लिएँ भनेर मृतकले आफै स्वयं कुरो गर्नुभएको थियो। त्यहाँमा के छ भने त्यो घटना घटेकै हो, प्रत्यक्षदर्शी र सञ्चार माध्यमहरूमा सबैमा आइसकेको छ। अब त्यहाँ जाने साथीहरूको पनि अलिकति नियत बसै गएको हो भन्ने कुरो चाहिँ मैले चाहिँ ठान्दछु। किनकि त्यो आमा समूहको चाहिँ अध्यक्ष लगायत कार्य समितिले ल तपाईँहरू जानुहोस् भनेर भनेको अवस्था त होइन।
अधिकारी।
मा पनि केही कुराहरू जुधेको अवस्था देखेको छु मैले। के भनेदेखि कोही हामीले अघि नै गएर सम्झाएर आएका थियौँ भन्ने पनि बुझ्नुभयो, कोही चाहिँ होइन हामीलाई थाहै थिएन भन्ने पनि हुन्छ। र मैले बुझेअनुसारको त्योभन्दा 2 दिन अगाडि पनि उहाँहरूको पारिवारिक रूपमा बसेर सरसल्लाह गरेको अवस्था पनि चाहिँ बुझिएको छ। त्यो बच्चाको पालन पोषण गर्ने र त्यसलाई उ गर्न अगाडि बढाउनका निमित्त लगभग 10 देखि 15 लाख रुपियाँ फिक्स डिपोजिट गरिदिनुपर्छ र त्यो बच्चाको भविष्यमाथि खेलबाड गर्नु हुँदैन भन्न चाहन्छु।
म चाहिँ मेरो घर चाहिँ यहीँ हो। म आउँदाखेरि चाहिँ यहाँ के भइसकेको थियो भनेदेखि प्रहरीहरू पनि आइसकेको थियो, मान्छेहरू चाहिँ धेरै थिए यहाँनिर। म आइपुग्दाखेरि त त्यो कुटिसकेकै अवस्था थियो, कुटपिट चाहिँ भएकै थियो। उहाँ चाहिँ त्यतिखेर चाहिँ बोल्न सक्ने स्थितिमा हुनुहुन्थ्यो, तर केसहरू चाहिँ झ्याक्लाग्ला थियो होइन। अब उहाँको कता कता चोट लागेको थियो, अब हामीले महिलालाई हेर्ने कुरा पनि भएन, तर प्रहरीहरूसँग पनि चाहिँ हात हाल्ने स्थिति चाहिँ होइन, डिस्कस चाहिँ गर्दै हुनुहुन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले एउटा चाहिँ बोतल हातमा, बोतलमा चाहिँ केही चिजहरू बोकेर आउनुभएको छ, लिक्विड होइन, त्यसलाई खुवाउने प्रयास त्यो भिडियोले जनाउने हो, हामीले भनेको कुरा होइन। त्यो चाहिँ प्रहरीमा पनि बुझायो होला, कता कता अब त्यसको त्यो केही राखेको होला नि अंशहरू होइन, त्यो खुवाउने कोसिस चाहिँ त्यहाँ गरेको भिडियोमा पनि देखिन्छ। तपाईँहरूले हेर्नुहोस्, त्यहाँ भिडियोमै देखिन्छ। एकदम हुल, धेरै हुल भएको कारणले गर्दा अब चिनेकोलाई भन्ने हो, अब नजर चिनेको जति म आउँदासम्म थिएन नै।
देश विकासको दर्पण, जातीय उत्थान समर्पण। अहिले तपाईँ हेर्नुहोस् आदरणीय दर्शकहरू, चिसोपाई मिडिया। चिसोपाई मिडियामा म हुनेमा पाउँछु अनि मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ नवीन सुनसुरीले। आदरणीय दर्शकबिन, आज हामी धरानमा घटेको घटनाको विषयलाई लिएर आएका छौँ। एउटा आमा समूहको नाम लिएर आमा समूहलाई लान्छना लगाइसकेको अवस्थामा धनकुटामा घर भई हाल धरान वडा नम्बर 13 मा बसोबास गर्ने उषा राईको कुटपिटपछि हत्या भएको भनेर यहाँ यति बेला हङ्गामा भइसकेको छ कि आमा समूह जस्तोले महिलाको अधिकारको कुरालाई लिएर फेरि पनि एकल महिलालाई यहाँनिर कुटपिटपछि हत्या भएको भनेर यति बेला सामाजिक सञ्जालदेखि लिएर हरेक सञ्चार माध्यमहरू तातिसकेको अवस्था छ। वास्तविकता यो घटना के हो भन्ने कुरा बुझ्नको लागि हामी धरान उपमहानगरपालिका वडा नम्बर 13 अनि इलाका प्रहरी कार्यालय, त्यसै गरी अस्थायी प्रहरी पोस्ट अनि स्थलगत रूपमा हामी बुझ्न गइरहेका छौँ र बुझिसकेपछि यो वास्तविकता घटनाको विषयमा र सत्य तथ्य के हो र उषा राईको अहिले दुईजना बच्चा छन् र त्यो बच्चाको हाल के हुने हो, भनेर चिन्ताको विषय बनिरहेको छ। त्यो चिन्ताको विषय भइसकेपछि यो घटनामा संलग्न भएका व्यक्तिहरूले न्याय पाउनुपर्ने, घटनामा संलग्न भएका व्यक्तिहरू कानुनी कटघरामा उभिनुपर्ने अवस्थामा अहिले ती व्यक्तिहरू कहाँ छन् र जागृति महिला समूहको नाम मुछिसकेपछि उहाँहरूले यस विषयमा के बोले त भन्ने कुराहरू पनि आज चासोको विषय भन्दै वास्तविकता उषा राईले के पक्कै पनि त्यहाँनिर गल्ती गरेको हो त? गल्ती गरिसकेपछि गल्तीको सजाय भनेको कुटपिट मात्र हो त? कुटपिट गरेर फेरि पनि उसको हत्या गर्नु न्यायसङ्गत हो त भन्ने कुराहरू आज हामीले ल्याएर आएको छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यो चिसोपाई अनलाइन टिभीको यही प्रस्तुतिपछि आज हामीले गम्भीरताको साथ यही विषयलाई हामीले प्रश्न गरेछौँ, यो विषयलाई हामीले उठान गरिसकेका छौँ र धरानमा यो मात्र नौलो घटना होइन, तथापि यो एकल महिला माथि आमा समूह, एउटा महिलामाथि अर्को महिला समूह खनिएको कारणले गर्दाखेरि यो चासोको विषय भइसकेपछि हामीले यसलाई गम्भीरताका साथ जनप्रतिनिधि, इलाका प्रहरी कार्यालय, प्रहरी प्रशासनदेखि लिएर यहाँका स्थानीयहरू, घटनास्थलमा संलग्नहरूको पनि ध्यान आकर्षण गराउँदै उहाँहरूलाई हामीले वास्तविकता बुझिसकेका छौँ भन्दै यो च्यानलमा रहेको यो भिडियो कस्तो लागिरहेछ तपाईँले हेर्दा दर्शकवृन्द, यति बेला हामी घटनास्थलमा आएका छौँ र घटनास्थलमा घटनामा संलग्न भएका व्यक्तिहरूको कसरी के भयो भन्ने कुरा चाहिँ हामी जानकारी लिन गइरहेछौँ र वास्तविकता के हो भन्ने कुरा पनि हामी बुझ्न गइरहेछौँ। र यसै सिलसिलामा हामीले एकजना व्यक्ति जो घटना घटिसकेको केही क्षणमा आइपुगेको भनेर जानकारी दिइसक्नु भएको छ र के भयो कसो भयो भनेर हामी उहाँबाट जानकारी लिन गइरहेछौँ। तपाईँको नाम भन्नु दाजु?
मेरो चाहिँ नाम ताराङ लिम्बू।
ताराङ लिम्बू।
हजुर,
तपाईँ कति बेला आउनुभयो, के भएको वास्तविकता के हो यो?
म चाहिँ मेरो घर चाहिँ यहीँ हो।
हजुर।
म आउँदाखेरि चाहिँ यहाँ के भइसकेको थियो भनेदेखि प्रहरीहरू पनि आइसकेको थियो, मान्छेहरू चाहिँ धेरै थिए यहाँनिर होइन।
ए हजुर।
अब दर्शकहरू थिए होला, अब कोही चाहिँ यहाँनिर झगडै नै गर्दै थियो। जे होस् त्यतिखेर चाहिँ तपाईँको डिस्कस गरिरहेको थियो, अझै कुट्नुपर्छ भन्ने जस्तै गरिरहेको थियो उहाँहरूले चाहिँ।
भने त्यति बेला चाहिँ कुटिसकेको अवस्था थिएन तपाईँ आइपुग्दाखेरि कि कुटिसकेको थियो?
म आइपुग्दाखेरि त त्यो कुटिसकेकै अवस्था थियो, कुटपिट चाहिँ भएकै थियो।
कुटिसकेको थियो। अनि त्यति बेला कस्तो अवस्था थियो? जस्तो अब यो मृतक उषा राई भनिन्छ नि, उहाँ चाहिँ तपाईँ हुँदाखेरि चाहिँ बोल्ने अवस्था थियो या लडिसकेको थियो, ढलेको थियो, कस्तो अवस्थामा देख्नुभएको थियो?
उहाँ चाहिँ त्यतिखेर चाहिँ बोल्न सक्ने स्थितिमा हुनुहुन्थ्यो, तर केसहरू चाहिँ झ्याक्लाग्ला रुख थियो होइन।
हजुर। ए
अब उहाँको कता कता चोट लागेको थियो, अब हामीले महिलालाई हेर्ने कुरा पनि भएन।
हेर्ने कुरा भएन।
उहाँ चाहिँ उभिएको भन्दा पनि यहाँ थुचुकै बसिराख्नु भएको थियो। म आउँदा भुइँमै थियो, म चाहिँ यहाँबाट हेरेको, यहाँ पस्नु सक्ने स्थिति पनि थिएन।
ए भुइँमा हुनुहुन्थ्यो है।
त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ ए तपाईँहरू हटिदिनुहोस् भन्नु साथ पुलिस पनि आइपुग्नु भएको हो।
अनि हामीले सुनेअनुसार अब प्रहरीहरूलाई पनि त अब त्यहाँको महिलाहरूले, जो आक्रमणकारी महिलाहरूले प्रहरीलाई पनि त अब आक्रमण गर्न खोजेको भन्ने भयो, तपाईँ हुँदाखेरि चाहिँ त्यस्तो केही भएको थियो र प्रहरीमाथि पनि जाइलागेको थियो?
त्यो प्रहरीमाथि जैलाएको चाहिँ मैले देखिनँ होइन।
हजुर
अब यो कहाँ के हो अब सत्य भन्नुपर्छ, मैले नदेखेको कुरा म भन्न सक्दिनँ।
हजुर।
तर प्रहरीहरूसँग पनि चाहिँ हात हाल्ने स्थिति चाहिँ होइन, डिस्कस चाहिँ गर्दै हुनुहुन्थ्यो।
भनाभनी चाहिँ भइरहेको। अब यो घटना चाहिँ वास्तविकता के भएर चाहिँ त्यस्तो भएको हो, उहाँमाथि जाइराख्नु पर्ने तपाईँलाई के थाहा छ छिमेकी भएको नाताले?
अब हामीले बुझेअनुसार र उहाँहरूले भन्नुभएको चाहिँ
हजुर।
एकजना अहिले त भनौँ न अभियुक्तै उहाँ ठहरिनुहुन्छ, किनभने अब किटानी जाहेर भइसकेपछि उहाँ एउटा अभियुक्तै हुनुहुन्छ।
उहाँको नाम किटानीमा भइसकेको छ।
उहाँको श्रीमानसँग चाहिँ यो बहिनी चाहिँ लाग्यो भन्नेमै उहाँहरू चाहिँ आएर कुटपिट गर्नु।
त्यही विषयमा झगडा पऱ्यो। यस विषयमा जागृति महिला समूहको नामहरूमा मुछिएर आयो। अब यो सामाजिक सञ्जाल अब युट्युबदेखि लिएर होइन फेसबुकहरूमा जागृति महिला आमा समूहको नाम लिएपछि एउटा महिला समूहले अर्को एकल महिलालाई चाहिँ यसरी कुटपिट गरेर मर्ने अवस्था पुर्याएको भनेपछि यो घटना ज्यादा भाइरल र चासोको विषय बनेको हो। अब तपाईँ चाहिँ के भन्नुहुन्छ त्यति बेला के अब आमा समूह नै ओर्लेर आएकै जस्तो लाग्छ तपाईँलाई कि व्यक्तिगत रूपमा आएको थियो?
यसमा चाहिँ म के भन्छु भने आधिकारिक रूपमा आमा समूह आएको होइन है, यो बुझ्नु जरुरी छ कि उहाँहरूको आधिकारिक रूपले आमा समूह आएको होइन।
हजुर।
उहाँहरूले अब प्रेस विज्ञप्ति पनि निकालिसक्नु भएको छ, पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ र त्यहाँका केही व्यक्तिहरू मात्रै आएको छ भन्ने चाहिँ उहाँहरूले त्यहीँबाट उहाँहरूको प्रेस व्यक्तिबाटै चाहिँ जाहेर गरिसक्नु भएको छ होइन।
उहाँहरूले भनिसक्नु क्लियर गरिसकेको छ।
र भिडियोमा हेर्दा पनि तपाईँको त्यही देखियो। म त उहाँको नाम पनि आउँदैन थियो। एकजना हाम्रो अग्रज कुमार दाईको एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, उहाँले नाम पनि भन्नुभएको छ, एउटा समथिङ गुरुङ हो थर चाहिँ, उहाँ चाहिँ भूतपूर्व अध्यक्ष हुनुहुँदो रहेछ त्यहाँको।
ए
र हालको चाहिँ दुई चारजना सदस्यहरू वा कुनै पनि अहिलेकै कार्यकारी समितिमा बस्नुभएको समितिकै व्यक्तिहरू पनि आउनुभएको रहेछ। यो कारणले पनि चाहिँ म के भन्छु भने आमा समूह सबै आधिकारिक रूपमा आएको होइन, यसमा हामी भ्रम नपरौँ होइन, किनभने म चाहिँ यहाँको स्थानीय हो, देखिराखिएको छ होइन। म घटना हुँदाखेरि नभए पनि पछि मलाई फोन गरेर बोलाइएर आएको मान्छे हुँ र त्यहाँ भएका केही केही व्यक्तिहरू चाहिँ सम्मिलित भएकै हो।
अब उहाँलाई त्यसरी कुटिसकेपछि हामीले अब भिडियो फेसबुकमा पनि हेरेका थियौँ, हेर्नेहरू मात्र थिए, उहाँहरूलाई कुटिरहेको थियो होइन, तर छुट्याउने भएन। र कमेन्टहरू पनि त्यस्तै आएको छ कि ती मान्छेहरूले चाहिँ हेरेर मात्र त्यो बस्ने हो कि प्रहरी बोलाएर अथवा त्यहाँ भएको मान्छेहरू छुट्याउनु पर्ने भन्ने कुरा आएर मानवताको हिसाबले भन्ने कुरो पनि आएछ। तपाईँ आइसकेपछि त घटना लगभग साम्य भइसकेको अवस्था थियो, तपाईँले छुट्याउने ओर्ने अन्य केही सहयोग गर्नुभएको थियो?
म आफूले चाहिँ यहाँ जुन भिडहरू थियो त्यो भिडलाई चाहिँ हटाउने काम चाहिँ मैले गर्दै थिएँ। प्रहरी आइपुग्दाखेरि जुन फेरि पनि आक्रमण गर्ने स्थितिमा चाहिँ म आइपुगेको भनौँ होइन। अनि त्यो बेला चाहिँ मैले छुट्याएकै हो। म माथि पनि उहाँहरू एउटा हात लाउन खोज्दै हुनुहुन्थ्यो, जुन चाहिँ फेरि यो एरियाको मान्छे थिएन त्यहाँ। अहिले यसो हेर्दाखेरि अन्ततिरबाट पनि उहाँहरूले आफन्तहरू बोलाएर ल्याउनु भएको रहेछ।
भनेपछि उहाँ महिलाहरूले आफ्ना आफन्तहरू बटुलेर आएको रहेछ। त्यसो भए उहाँहरूलाई आक्रमण गर्ने हिसाबले नै तयारी भएर आएको देखिन्छ होइन? त्यसो भए
त्यो चाहिँ तपाईँको अब ठ्याक्कै अब हामीलेसँग त्यो उ त छैन, तैपनि अब भिडियो हेर्दाखेरि चाहिँ उहाँहरूले एउटा चाहिँ बोतल हातमा, बोतलमा चाहिँ केही चिजहरू बोकेर आउनुभएको छ, लिक्विड होइन, त्यसलाई खुवाउने प्रयास त्यो भिडियोले जनाउने हो, हामीले भनेको कुरा होइन। त्यो चाहिँ प्रहरीमा पनि बुझायो होला, कता कता अब त्यसको त्यो केही राखेको होला नि अंशहरू होइन, त्यो खुवाउने कोसिस चाहिँ त्यहाँ गरेको भिडियोमा पनि देखिन्छ, तपाईँहरूले हेर्नुहोस् त्यहाँ भिडियोमै देखिन्छ। त्यसलाई हेर्दाखेरि चाहिँ अब त्यो तयार गरेर त्यस्तो चिजहरू बोकेर आएको आधारमा चाहिँ म के भन्छु भने उहाँहरू योजनाबद्धै आएको।
अनि उहाँहरू जुन आक्रमणकारीहरू त्यो दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कतिको टाढो छ यहाँदेखि, नजिकैको हो या अलिक टाढा पर्छ उहाँहरू?
यस्तो छ, आक्रमण गर्न आउनेहरू पनि यो मैले त भनिहालेँ त्यो एकदम भुल, धेरै भुल भएको कारणले गर्दा अब चिनेकोलाई भन्ने हो, अब नजर चिनेको जति म आउँदासम्म थिएन नै, किनभने उहाँहरू अब मलाई चिन्ने मान्छेहरूले चाहिँ अब के भएन भने अब होइन मैले भनेपछि गयो होला, तर अरू अरू थिए, भिडियोमा जुन देखिएको थियो त्यो व्यक्तिहरू चाहिँ त्यही थियो, तर नाम आउँदैन मलाई चाहिँ। त्यो देखिराखेको तल तल होइन भएको, यो टोलको होइन, अलिक तलको हो, उहाँहरूको मलाई नाम आउँदैन।
हुन्छ, धन्यवाद तपाईँले जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, सबैलाई धन्यवाद।
र यहाँ उपस्थित हाम्रो सम्पूर्ण पत्रकारज्यूहरूलाई म नमस्कार गर्न चाहन्छु। म चाहिँ जनजागृति आमा समूहको एउटा पीडित पक्षलाई चाहिँ पीडित पक्षबाट चाहिँ हामीलाई नराम्रो जनजागृति आमा समूहलाई यस्तो उस्तो भनेर आइरहेको छ, त्यो सम्बन्धी चाहिँ हामी जानकारी गराउन गइरहेछौँ। र उषा राईज्यू जुन पीडित पक्ष हुनुहुन्छ उहाँको चाहिँ मृत्यु प्रकरण भएको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो संस्थाबाट दिदीबहिनीहरू गएर कुटपिट गरे भनेका छन्, तर त्यो सम्बन्धी चाहिँ हाम्रो कोही पनि सदस्यज्यूहरू जानुभएको छैन। गए पनि उहाँहरू अब छरछिमेकी हिसाबले जानुभयो कि अब के गरेर जानुभयो त्यो चाहिँ हामीलाई हाम्रो संस्थामा चाहिँ केही जानकारी पनि गराउनु भएको छैन। र जो जो दिदीहरू जानुभयो उहाँहरू अब हाम्रो संस्थामा कुनै पनि अध्यक्षलाई चिठी पनि छैन, हाम्रो पत्राचार पनि केही गर्नुभएको छैन होइन।
गइछु।
त्यो सम्बन्धी चाहिँ हामीले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ प्रेस विज्ञप्ति चाहिँ जानकारी गराउन गइरहेको छौँ र म चाहिँ पढेर सुनाउन गइरहेको छु।
यसो गर्नु त, पहिला मोबाइल अलिक उयो गर्नु न, साइलेन्टमा राख्नुहोस्।
नमस्कार नमस्कार पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा स्वागत गर्दछु। सर्वप्रथम त धरान महानगरपालिका वडा नम्बर 13 स्थित सूर्य मार्गमा भर्खरै भएको दुःखद घटनाप्रति दुःख व्यक्त गर्दछौँ। दोषीलाई कारवाही र पीडितलाई न्याय दिलाउन पनि सम्बन्धित निकायलाई जोरदार माग गर्दछौँ। हिजो मिति 2079 मङ्सिर 13 गते घटेको घटनामा हाम्रा जनजागृति आमा समूहको नाम जोडिन पुगेको हामीले सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट थाहा पायौँ। उक्त घटनामा हाम्रो संस्था कुनै पनि किसिमले संलग्न नरहँदा पनि हाम्रो संस्थाको नाम जोडिन पुगेको प्रति ध्यान आकर्षण भएको यहाँहरू समक्ष जानकारी गराउँदछौँ। यस संस्थाले हालसम्म त्यस्ता महिला हिंसा विरुद्ध विभिन्न काम गरे पनि यस्तो महिलामाथि दमन हुने खाले गतिविधि संलग्न नभएको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हामी संस्थाकालदेखि नै महिला पीडितबाट भएको मुद्दालाई सामाजिक रूपमा निदान खोजी गर्ने र सामाजिक मेलमिलापमा समस्याको समाधान पनि गर्दै आएका छौँ। हामीबाट समाधान हुन नसकेको कतिपय समस्यालाई सम्बन्धित निकायमा पठाउने काम समेत गर्दै आएका थियौँ। तर मृतक उषा राईमाथि भएको निर्घात कुटपिटको घटनामा हाम्रो संस्थाको नाम जोडी हाम्रो संस्थाको गलत समाचार र भ्रमपूर्ण हल्ला फिजाइएको प्रति हामी दुःख व्यक्त गर्दछौँ। आदरणीय सञ्चारकर्मी तथा न्यायप्रेमी जनसमुदायहरू, उक्त घटना घट्नु पहिले उक्त समस्याको समाधानको लागि हाम्रो संस्थामा कुनै पनि उजुरी नआएको पनि यहाँ समक्ष जानकारी गराउँदछौँ। उक्त घटनामा संलग्न केही व्यक्ति संस्थागत नभएर व्यक्तिगत रूपमा संलग्न भएको र ती व्यक्तिले गरेको अपराधप्रति यो संस्था कुनै पनि किसिमको जिम्मेवार नरहेको समेत यसै विज्ञप्ति मार्फत अवगत गराउँछौँ। हाम्रो संस्था सामाजिक न्यायको लागि स्थापना भएकोले पनि यस्तो न्यायपूर्ण कार्य गरेको भन्ने कल्पना समेत गर्न सक्दैनौँ। अन्तमा मृतक उषा राईको चिर शान्तिको कामना गर्दै मृतकको परिवारलाई न्याय दिलाउन यो संस्थाको तर्फबाट पनि बलियो उपस्थिति रहने अवगत गराउँदै पीडितलाई न्याय र दोषीलाई कानुन सङ्गत कारबाहीको माग सम्बन्धी निकाय समक्ष जोरदार माग गर्दछौँ। सचिव शर्मिष्ठा राई, अध्यक्ष निर्मला तिमसिनाज्यू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, यसै सिलसिलामा हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र प्रसाद काफ्ले उहाँलाई हामीले गम्भीरतापूर्वक प्रश्न गरेका छौँ कि यो घटना उहाँको वडामा घटिरहँदाखेरि उहाँ चाहिँ के हेरेर बस्नुभएको थियो, कहाँ हुनुहुन्थ्यो, के गर्नुभएको थियो र यो घटनाको विषयमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ अब के भइरहेछ भनेर चाहिँ हामीले उहाँलाई प्रश्न गरेका छौँ। हामी वडा नम्बर 13 को वडा कार्यालयमा आएका छौँ। हामीले वडाध्यक्ष नेत्र प्रसाद काफ्लेसँग पनि यी विषयमा जानकारी लिन गइरहेछौँ। नमस्कार अध्यक्ष। आदरणीय दर्शक, यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 13 भित्र पसिसकेका छौँ र हामीले यहाँनिर जनप्रतिनिधि वडाध्यक्ष नेत्र प्रसाद काफ्लेसँग भेट भइसकेको छ र उहाँसँग हामी अघि मैले भनेअनुसार नै यो घटनाको विषयमा के हो वास्तविकता अनि के के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरू चाहिँ हामी जानकारी लिन गइरहेछौँ। अध्यक्ष, तपाईँलाई स्वागत छ हाम्रो।
धन्यवाद।
यो वास्तविकता घटना के कसरी भयो, किन भयो, अलिकति विस्तृत रूपमा भन्नुहोस् न।
यो वास्तविक घटना चाहिँ मैले बुझेसम्मको जुन दिन कुटपिट भएको थियो त्यो दिन पनि म कामको सिलसिलामा यो वडा कार्यालयको सिलसिलामा तपाईँको चाहिँ विराटनगर प्रदेश सरकारतिर गएको थिएँ। लगभग समथिङ 3 बजेको हाराहारीमा एउटा फोन आयो मलाई, घर त्यहाँ एकजना महिलामाथि धेरैजना महिलाहरूले चाहिँ कुटपिट गर्दै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएपछि मैले अमरहाटको अशोक साहबलाई फोन गरेँ। फोन गरिसकेपछि उहाँ घटनास्थलमा जानुभयो। त्यहाँ वाद विवाद चर्किरहेको र घटनामा 20-50 जनाको उपस्थिति पनि रहेको र त्यहाँ झगडा भइसकेपछि असाबले 4 जना मान्छेलाई नियन्त्रणमा लिएर त्यो दिन इलाका प्रहरी कार्यालय लगभग 2-2.5 घन्टा राखेको अवस्था देखिन्छ। उहाँहरूलाई त्यसपछिबाट चाहिँ जो पीडित हुनुहुन्थ्यो अहिलेको हालको चाहिँ मृतक, उहाँ त्यो दिन चाहिँ मसित सम्पर्क गर्नु होइन, भोलिपल्ट चाहिँ तपाईँको बिहान करिब करिब 3:30-4 बजेको समयमा बिहानै दाजु मलाई सास फेर्न गाह्रो भयो, यतिजना मान्छे आएर मलाई चाहिँ कुटपिट गरे, मेरो गल्ती त केही पनि थिएन, के कारणले कुटेका हुन् भनेपछि मैले पहिलो चाहिँ के त भन्दा तपाईँलाई सास फेर्न गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, तपाईँको जिउ दुखेको छ भने पहिलो कुरो भनेको तपाईँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जानुहोस्, त्यहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोस्। अनि त्यसपछिबाट चाहिँ एउटा ती नै म बरु पिटको प्रहरी साथीहरूलाई पनि भनिदिन्छु, कुटपिटको केस हो, त्यहाँ चाहिँ तपाईँले चाहिँ लेखाएर घाउ जाँच फारमको चाहिँ एउटा चाहिँ गराउनुपर्छ अनि इलाका प्रहरी कार्यालयमा एउटा निवेदन दिनुहोला। यस्तो गम्भीर प्रकृतिका केसहरू भएको हुनाले यहाँ चाहिँ केही हुँदैन, तपाईँ जानुहोस् भनेर मैले त्यहाँबाट लगभग 6:30 बजे उहाँ चाहिँ घोपा क्याम्प आउनुभयो। घोपा क्याम्पमा आएर स्वास्थ्य परीक्षण गर्नुभयो, सलाइन पानी सानी चढाएर बसेर मलाई लाग्छ त्यसको भोलिपल्ट चाहिँ उहाँ चाहिँ त्यहाँबाट डिस्चार्ज हुनुभयो भन्ने कुरो मैले जानकारी प्राप्त भएको छ। डिस्चार्ज भइसकेपछि पनि उहाँ मसित उपस्थित हुनुभएको थियो। दाजु अब गाउँको कुरो हो, यसरी चाहिँ भयो, मलाई ब्लेम लगाए, मेरो चाहिँ एउटा चाहिँ इज्जतमाथि आँच आउने काम गर्यो, अब त्यो दाईको मुख हेरेर मैले चाहिँ क्यारे चाहिँ ल भनेर चाहिँ मिल्ने तर्फतिर लागेँ र मलाई 30,000 रुपियाँ चाहिँ पैसा दिए। म अब्जर्भेसनमा बस्नुपर्ने चाहिँ भयो, मेरो दोकान खोल्न नसक्ने भएको हुनाले मलाई क्षतिपूर्ति र त्यहाँको चाहिँ औषधि उपचारको खर्च गरेर 30,000 मैले लिएँ भनेर मृतकले आफै स्वयं कुरो गर्नुभएको थियो। त्यसपछिबाट उहाँ हाम्रो भेटघाट पनि भएन, नभई
त्यति बेला चाहिँ तपाईँले फोनमा कुरा गर्नुभएको कि प्रत्यक्ष भेटेर कुरा गर्नुभएको?
होइन प्रत्यक्ष जुन म बिमारी भएँ मलाई यसरी चाहिँ ऊ भन्ने क्रममा चाहिँ प्रत्यक्ष मेरै घरमा आउनुभएको थियो। अनि त्यसपछि एउटा पैसा यसरी चाहिँ मिलापत्र भयो दाजु, अब खुट्टै ढोग्न खोज्यो, त्यो पिँढी उताको पक्ष पनि गएर चाहिँ इलाकामा माफी मागे, सबै थोक गरेँ, मैले पनि औषधि उ गरेर आएँ भनेर उसले कुरो गरेँ। त्यसपछिबाट तपाईँको चाहिँ गरिसकेपछि अब आफ्नो कामको व्यस्तताले बाहिर थियौँ। यो बिचमा चाहिँ ल उषा बहिनी बिमारी भएर चाहिँ साह्रै भएर गोपाल आएछ भन्ने कुरो बुझेर म आइसियुमा हेर्न गएँ। हेर्न जाँदाखेरि क्रिटिकलै देखेँ अवस्था।
भनेपछि त्यति बेला तपाईँसँग कुरा गर्दाखेरि, तपाईँसँग प्रत्यक्ष भेट्दाखेरि खतरामुक्त अवस्था थियो या उहाँको कस्तो अवस्था थियो? त्यो होइन भने त के त्यो कुटपिटले नमारेको नै हुनसक्छ, के हो त, के भन्छ तपाईँको हेर्दैमा?
अब अहिले अब मेरो हिसाबमा के छ भने त्यो घटना घटेकै हो, प्रत्यक्षदर्शी र सञ्चार माध्यमहरूमा सबैमा आइसकेको छ। अब त्यहाँ जाने साथीहरूको पनि अलिकति नियत बसै गएको हो भन्ने कुरो चाहिँ मैले चाहिँ ठान्दछु। किन ठान्दछु भने ठिक छ, उनको श्रीमान अर्का चाहिँ महिलासित लागेछ भने त्यो पहिलो कुरो त पारिवारिक घरभित्रै बसेर चाहिँ गर्ने कुरा हो। दोस्रो कुरो यदि उसलाई सम्झाउन जाइन्थ्यो भने सहज तरिकाले एक्लै बसेर ए बहिनी के हो, किन यसरी चाहिँ घटना के अरे गर्दैछौ, तिमी जस्तै म पनि महिला हो, मेरो घर परिवार बिग्रिँदा तिम्रो पनि चाहिँ बिग्रिए जत्तिकै हो भनेर एउटा सौहार्दपूर्ण तरिकाले गर्नुभएको भए ल है सम्झाउन गएको रहेछ भन्ने कुरो पनि बुझिन्थ्यो। तर त्यहाँ चाहिँ एउटा चाहिँ दलबलसहित गएर एउटा महिलामाथि, त्यही पनि एउटा चाहिँ राँडीफुडी महिला, तपाईँको चाहिँ एकल महिला, ऊ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ लगभग 2.5-3 वर्ष अगाडि नै चाहिँ श्रीमान खसिसकेको, दुईवटा बच्चा चाहिँ लिएर आफ्नो चाहिँ रोजीरोटी चाहिँ मा व्यापार व्यवसाय चाहिँ एउटा टेलरिङको काम गरेर बसेर गरिराखेको महिलालाई गएर एक्कासी चाहिँ अलि हातपात गर्नु भनेपछि यो चाहिँ के छ भने कानुन हातमा लिनुभएको हो उहाँहरूले।
एकल महिला भन्नु।
हामीले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ मनोबल बढेको जस्तो लाग्छ मलाई।
यस विषयमा आमा समूहको नाम मुछेर आयो। आमा समूहको नाम मुछिँदाखेरि एउटा आमा समूहले अर्को एकल महिलालाई अन्याय गरेको भनेपछि यो अझ चर्चाको विषय बनिएको, तथापि त्यहाँ एउटा पुरुष भएको खण्डमा चाहिँ सायद आमा समूहले कारवाही गरिएको भन्दाखेरि न्यायसङ्गत हुन्थ्यो होला भनेर नै यो घटना अलिकति चर्चाको विषयमा आएको होला जस्तो लाग्छ।
अब मलाई चाहिँ म चाहिँ अलि यसको अलिकति बेग्लै उसमा छु। यो आमा समूह फलानु समूह समूहगत भन्ने भन्दा पनि नि अहिले तपाईँको के छ भने अहिले जो पनि एउटा न एउटा व्यक्ति सङ्घ संस्थामा रहेको छ, चाहे टोल सुधार समिति होस्, चाहे आमा समूह होस्, चाहे चाहिँ आफ्नो वार्डभित्र भएको सुरक्षा समिति भए, यी विभिन्न समूहमा बसेको छ। तर त्यो समूहमा जस्तै जनजागृति आमा समूहको चाहिँ अध्यक्ष लगायत कार्य समितिले ल तपाईँहरू जानुहोस् भनेर भने अवस्था त होइन, आधिकारिक होइन, तर
आधिकारिक रूपमा चाहिँ होइन, तर कुनै कुनै व्यक्ति संलग्न भयो भन्दैमा संस्थाले आक्षेप लाउन मिल्दैन नि त, हो कि
मिल्दैन एकदम एकदमै। त्यो चाहिँ के भने कुनै व्यक्ति होला गयो होला त्यो, तर गयो भन्दैमा चाहिँ तपाईँको जनजागृति समूह आमा समूहको सबै चाहिँ त्यहाँ मुसिनो चाहिँ हुँदैन भन्ने मेरो माने संस्थागत हुनुहुन्छ होला
संस्थागत रूपमा मुछिनु हुँदै हुँदैन। र यस विषयमा उहाँहरूले पत्र सम्मेलन गरेर हामी संलग्न छैन भनी पनि सकेको अवस्था छ।
त्यो पनि छ। र अब उहाँहरूमा पनि केही कुराहरू जुधेको अवस्था देखेको छु मैले। के भनेदेखि कोही हामीले अघि नै गएर सम्झाएर आएका थियौँ भन्ने पनि बुझ्नुभयो, कोही चाहिँ होइन हामीलाई थाहै थिएन भन्ने पनि हुन्छ। र मैले बुझेअनुसारको त्योभन्दा 2 दिन अगाडि पनि उहाँहरूको पारिवारिक रूपमा बसेर सरसल्लाह गरेको अवस्था पनि चाहिँ बुझिएको छ। अब त्यही समूहबाट त्यहीँबाट चाहिँ त्यस्ता कुराहरू आएको छ। तर व्यक्तिगत आफ्नो चाहिँ उसमा संस्थागत आक्षेप नलागोस् भन्ने मेरो चाहिँ चाहना हो। किनभने जनजागृति आमा समूह जनजागृति समाजले कसैलाई कुट र त्यहाँ गएर चाहिँ त्यसलाई चाहिँ मरणसन्न हुने गरी कुटेर आइज भनेर त भने होइन। त्यो संस्थाभित्र रहेका केही आफ्नो व्यक्तिगत कामका सिलसिलामा व्यक्तिगत उनीहरूको घटनालाई लिएर संस्थालाई जोड्नु हुँदैन भन्ने कुरा हो। र त्यो बहिनीको अहिले जुन मृत्यु भयो, मृत्युपछिको चाहिँ हाम्रो चाहिँ के छ भनाइ भनेदेखि कम्तीमा दुईवटा बच्चा छन्, त्यो बच्चाको पालन पोषण कसले गर्ने त? अब आज त माध्यम त को त भन्दाखेरि उहाँहरूका कारणले भएको हो। उहाँहरूका कारणले भएको कारणले गर्दा मैले चाहिँ के भन्न चाहन्छु भने कम्तीमा पनि ती आज 9 वर्षको बच्ची एउटी छन्, एउटा 20-22 वर्षको होला, 22 वर्षको बच्ची चाहिँ आफ्नो चाहिँ हुर्केर खान सक्ने अवस्था होला, तर 9 वर्षको बच्चीको पालन पोषण र तिनलाई चाहिँ शिक्षा दीक्षा कसले दिने त? जो आज पीडित भएर बसेका ती बच्चीहरू छन्, बाउ गुमाइसकेका छन्, आमा पनि चाहिँ गुमाइसकिसकेपछि भने तिनको सहारा भनेको हामी नै हो।
त्यसले गर्दा यो अहिले पीडित जो घटना घटाउने साथीहरू हुनुहुन्छ, जो चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूले पनि छातीमा हात राखेर भन्न सक्नुपर्छ, कम्ती त्यो बच्चाको पालन पोषण गर्ने र त्यसलाई उ गर्न अगाडि बढाउनका निमित्त लगभग 10 देखि 15 लाख रुपियाँ फिक्स डिपोजिट गरिदिनुपर्छ र त्यो बच्चाको भविष्यमाथि खेलवाड गर्नु हुँदैन भन्न चाहन्छु म। किनभने
अब त्यसरी 15 लाख मात्र दिएर हुन्छ कि अब घटनामा संलग्न भएहरूलाई चाहिँ अब कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ?
होइन कानुन त्यो त कानुनी, किनभने कानुन हातमा लिनु भएको छ उहाँहरूले। त्यो चाहिँ एउटा चाहिँ संस्थामा बसेका सङ्घ संस्थाहरूसित आबद्ध रहेका एउटा शिक्षित व्यक्तिहरूले जुन घटना घटाउनु भएको छ उहाँलाई त कानुनले भेटाएको कुरो कारवाही गर्नै पर्छ, किनभने कानुनका दायरामा उभिनै पर्छ। उहाँहरूले कानुन आफ्ना हातमा लिनुभएको छ, त्यसरी लङ्गडो भए पनि कानुन छ हामीसित, त्यस कारणले कानुनको धज्जी उडाउनु भएको छ। कानुनले जे भन्छ त्यो अनुसारको उहाँहरूलाई कारवाही चाहिँ गर्नुपर्छ। किनभने मैले चाहिँ के त भन्दा त्यो बच्चाको एउटा चाहिँ सेम्पेथिक बच्चाको चाहिँ मायाले गर्दा मात्रै हामीले चाहिँ कम्ती त्यति डिपोजिट गरिदिन पायो भने त्यो बच्चाको भविष्य पनि चाहिँ रहन्छ र उसका चाहिँ घरपट्टिका अथवा बाजे बोजू मावलाका कसो हुन्छ उहाँ त्यसका संरक्षणमा रहेर चाहिँ तिनले चाहिँ बाँच्ने एउटा आधार हुन्छ भन्न मात्रै खोजेको। म त्यो भनिराख्दा फेरि पैसा डिपोजिट गरेपछि चाहिँ अपराधी उम्किनुपर्छ भन्ने मान्यता होइन, किनभने कानुनका दायरामा कानुनका कठघरामा उभिसक्नु भएको छ। आज एकजना चाहिँ उहाँ उपस्थित पनि भइसक्नु भएको छ। उहाँ पहाडबाट आएर अहिले बेस क्याम्पमा चाहिँ उहाँहरू चाहिँ आउँदै गरेको गाडीलाई रोकेर त्यहीँबाट चाहिँ इलाका प्रहरी कार्यालय बुझाइसकेका छौँ। उर्मिला राई भन्ने हुनुहुन्छ, उहाँ हामीले गल्ती गरेका रहेछौँ, मैले खबर पाएँ, म आएँ भनेर उहाँ आउनु भएको छ। उहाँलाई लगेर इलाका प्रहरी कार्यालय चाहिँ जिम्मा लगाइसकेको अवस्था छ। र अरू जो नाम मोचिएका हुन्छ उहाँहरूले पनि यही टेलिभिजनबाट, यही अहिले चाहिँ सञ्चार माध्यमबाट यदि तपाईँहरू हेरिराख्नुहुन्छ भने तपाईँहरू भागेर समस्या समाधान हुँदैन। कानुनको दायराभित्र तपाईँहरू जानुहोस्, त्यसपछिबाट के गर्नुपर्ने, कसरी जानुपर्ने, त्यो कानुनले के दिन्छ ती कुराहरूलाई चाहिँ भोग्न तयार हुनुपर्छ भन्छु म चाहिँ।
हस्, जानकारी धेरै धेरै धन्यवाद तपाईँ।
धन्यवाद साथीहरू आउनुभयो र यो घटनाकै विषयमा केही कुराहरू जानकारी लिनुभयो। यहाँहरूलाई पनि 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वडा कार्यालयको चाहिँ हामी जनप्रतिनिधि र म स्वयं नेत्र काफ्लेको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार। वास्तविकता उषा राईले के पक्कै पनि त्यहाँनिर गल्ती गरेको हो त? गल्ती गरिसकेपछि गल्तीको सजाय भनेको कुटपिट मात्र हो त? कुटपिट गरेर फेरि पनि उसको हत्या गर्नु न्यायसङ्गत हो त भन्ने कुराहरू आज हामीले ल्याएर आएको छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यो चिसोपाई अनलाइन टिभीको यही प्रस्तुतिपछि आज हामीले गम्भीरताको साथ यही विषयलाई हामीले प्रश्न गरेछौँ, यो विषयलाई हामीले उठान गरिसकेका छौँ र धरानमा यो मात्र नौलो घटना होइन, तथापि यो एकल महिला माथि आमा समूह, एउटा महिलामाथि अर्को महिला समूह खनिएको कारणले गर्दाखेरि यो चासोको विषय भइसकेपछि हामीले यसलाई गम्भीरताका साथ जनप्रतिनिधि, इलाका प्रहरी कार्यालय, प्रहरी प्रशासनदेखि लिएर यहाँका स्थानीयहरू, घटनास्थलमा संलग्नहरूको पनि ध्यान आकर्षण गराउँदै उहाँहरूलाई हामीले वास्तविकता बुझिसकेका छौँ भन्दै यो च्यानलमा रहेको यो भिडियो कस्तो लागिरहेछ तपाईँले हेर्न सक्नुहुनेछ।